जय मसीह, फेरि पनि तपाईँलाई स्वागत गर्दछु यसै भिडियोमा। तपाईँले एकदम महत्त्वपूर्ण कुरा भिडियो हेर्नुपर्ने र सुन्नुपर्ने कुराहरू छन् है। यहाँनिर एकदम सुन्नुपर्ने कुरा, हेर्नुपर्ने कुरा, नहेरी नहुने कुरा तपाईँले यहाँनिर मैले तपाईँको अगाडि राख्न लागेको छु। एकदम यो कुरा चाहिँ तपाईँले सुन्नुभयो भने फेरि सुनौ सुनौ लाग्ने, छोड्दै नछोड्ने, फेरि त्यो कुरालाई एकदम ध्यानसित सुन्न मन लाग्ने कुरा तपाईँको अगाडि मैले ल्याउँदै रहेको छु। त्यसलाई तपाईँले सुन्न तपाईँको परिवारको बिचमा, तपाईँको आफन्तको बिचमा पुर्याउन पर्ने छ। त्यो भिडियोलाई चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ र म आज हेर्न पर्ने कुरा हेरेकै छैनौँ, बुझ्न पर्ने कुरा बुझेकै छैनौँ र हामी आज पछि परेका छौँ, विश्वासमा पछि परेका छौँ, झिँगो माछा चाहिँ पछि हटिरहेका छौँ। अगाडि सरेको थियौँ, हामी पछि सऱ्यौँ, अहिले अन्तिम घडीमा आएर भने यो भिडियो चाहिँ शीर्षक छ, तपाईँ र म जतिसुकै समस्या, जतिसुकै पीडा, होइन, हामीले जोसुकै कुराहरू भोग्नै परे तापनि तपाईँ हो मेरो विश्वास चाहिँ हल्लिन भएन। जरो, विश्वासको जरो चाहिँ परमेश्वरको चाहिँ विश्वासको जरो भनेको चाहिँ चट्टानमाथि बनाएको घर हो। विश्वासको जरो चाहिँ हल्लियो भने हाम्रो घर पनि चट्टानमा बसेको हुँदैन। बाढी आयो भने, भन्न खोजेको चाहिँ बाढी आयो अनि चाहिँ धेरैहरू समस्या आयो भने त्यो चाहिँ घर ढलो, बालुवाले बनाएको घर ढलो र ठुलो विनाश भयो भनेको छ, होइन? अनि बालुवामा बनायो भने, भन्न खोजेको बालुवामा बनाएको घर जस्तै भनेको चाहिँ हामीले हाम्रो विश्वास चाहिँ हामीले कति बेला पनि त्यसलाई हल्लाउन भएन। परमेश्वरसँग परिपक्व राख्न पर्यो विश्वास चाहिँ, होइन? जुनसुकै परिस्थिति आउँछ, जुनसुकै कुराले हामीलाई टर्चर गर्छ, चाहे घर परिवारको कुराले होस्, चाहे आफन्तीको कुराले होस्, चाहे हाम्रा संसारको कुरा, निराशको कुरा देखेर होस्, होइन, जुनसुकै कुरा आए पनि तपाईँ र मेरो विश्वास चाहिँ एकदम दह्रो हुनुपर्छ। किनभने चट्टानमा बनाएको घर बाढी आउँदा पनि, हुरी आउँदा पनि ढलेन भनेको छ। वचनले यो भन्छ, वचनले यो भन्छ, हुरी आउँदा, होइन, एकदम समस्या आउँदा पनि तपाईँ र म पछि परेन भने, उहाँको सुसमाचार सुनाइ नै राख्यौँ भने, अनि उहाँको चाहिँ महिमा गरि नै राख्यौँ भने, उहाँको चाहिँ प्रशंसा हाम्रो मुखबाट, हाम्रो परिवारबाट, हाम्रो जीवनबाट चाहिँ भइरहने, हामीले गर्नुपर्ने काम नगरेको भएर, मेरो प्रिय मित्रहरू, परमेश्वरका जनहरू, तपाईँ र मैले गर्नुपर्ने काम नगरेको कारणले गर्दा दुःख चाहिँ हामीलाई शैतानले दिएको होइन। तपाईँ र मेरो कारणले गर्दा शैतानले ठाउँ पाएको हो। शैतानले ठाउँ खोज्छ, कहाँ भेटौँ र कसलाई भेटौँ र खाइहालौँ। भोकाएको सिंहले शिकार पाएपछि अनि खाँदैन। त्यस्तै शैतान पनि त्यस्तै हो, तपाईँ र मेरो पछि पर्छ, हरेक कुरामा पछि पर्छ। तपाईँले र मैले प्रार्थना गरेर परिपक्व विश्वास गरेनौँ, उहाँमा चाहिँ दिल भएर है, हामीले एकदम कसैले केही कुराले पनि हामीलाई नहल्लाउने तरिकाले हामी उहाँसँग बलियो भयौँ भने त्यसलाई भन्छौँ चट्टानमा बसेको घर। चट्टानमा बसेको घर चाहिँ कसैले हल्लाउन सक्दैन। प्रिय मित्रहरू, परमेश्वरका जनहरू, तपाईँलाई थाहा छ, हामीले प्रार्थना गर्नुपर्छ, हामीले बाइबल पढ्नुपर्छ, हामीले साँझ बिहान हामीले अरू अरू कुरा गरेर, अरू अरू हामीले कुराहरू काम गरेर, अरू अरू ठाउँमा बोलेर, अरू कुराहरू गरेर, अरू आफन्त कहाँ अरू कुरालाई हामीले टाइम दिएर, होइन, संसारको कुरालाई, गर्न नपर्ने कुरालाई हामीले टाइम दिइरहेको भएको कारणले गर्दा आज हाम्रो परमेश्वर चाहिँ कतै हामीसँग रिसाउनु भएको छैन। उहाँले रुनुहुन्छ। तपाईँले मेरो काम, नराम्रो काम है देखेर उहाँ चाहिँ केही पनि भन्नुहुन्न, हामीलाई गाली सराप गलौज गर्नुहुन्न, हतपति दण्ड पनि दिनुहुन्न उहाँले है। विचार उहाँले एकदम धैर्यसँग न्याय गर्न खोज्नुहुन्छ। यसलाई दण्ड दिइहाल्नुहुन्न, मान्छे जस्तो ड्याङका ड्याङ दण्ड दिनुहुन्न उहाँले। उहाँ चाहिँ नम्र हुनुहुन्छ, परमेश्वर प्रेमी हुनुहुन्छ। तपाईँलाई मलाई प्रेम गरेर आफ्नो बनाउनु भएको थाहा छ तपाईँहरूलाई है, आफ्नो बनाउनु भएको। सबै मानिस उहाँका होइनन्, उहाँले बनाउनु भएको, उहाँको प्रति रूपमा त बनिए, तर उहाँको विरोधमा काम गरे है। उहाँको प्रतिरूपमा त बनिएका मानिसहरू सबैजना हेर्दा माया लाग्छ। परमेश्वरको प्रतिरूपमा बनिएका, उहाँको स्वरूपमा है, प्रतिरूप भनेको उहाँको स्वरूप, उहाँको रूप चाहिँ पुरा धारण गर्दैन, प्रतिरूप भनेको स्वरूपमा बनिएका मानिस आज माया लाग्दछन् हेर्दाखेरि।
र उनीभित्र हृदयमा लुकेका अन्धकारका शक्तिका कुरा है, डरलाग्दा भेडाका भेषमा आउने डरलाग्दा बदमास कुराहरू, उनले आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखी गर्ने काम पनि गर्छन्, पछि पर्दैनन् है। आज परमेश्वरका जनहरू कस्तो हुनुपर्ने हो त? उहाँको गुणहरू उनीहरूभन्दा फरक हुनुपर्छ। उनी संसारका मानिसभन्दा परमेश्वरले आफ्नो बनाउनु भएको उहाँको रगतले किनेर, उहाँको रगतले किनेर धोएर शुद्ध पारेर निष्कलङ्क रगतले, पाप रहित रगत, उहाँमा पाप रहित छ यीशुमा, उहाँको पाप रहित निष्कलङ्क रगतले हामीलाई, तपाईँ र मलाई आज किनेर, रुपियाँ पैसा डलरले किनेर होइन प्रियहरू, एकदम महत्त्वपूर्ण कुरा, गहिरो कुरा चाहिँ, गहकिलो कुरा चाहिँ यो नै हो। तपाईँलाई मलाई उहाँको रगतले किन्नु भएको छ। पहिलो कुरा है, सोच्न पर्ने र यसलाई बुझ्न पर्ने र यसलाई महत्त्वपूर्ण दिन पर्ने कुरा, उहाँले चाहिँ हामीलाई आफ्नो बनाउनु भयो, आफ्नै बनाउनु भयो। अरू कसैका लागि उहाँले बनाउनु भएको होइन, उहाँकै महिमा गर्नको लागि। आफ्नो बनाउन त गाह्रो हुन्छ नि। एउटा केटी मागेर, मगनी गरेर, मण्डलीमा गएर बिहा गर्न त कति कुराहरू चाहिन्छ, प्रक्रियाहरू पुर्याउनु पर्छ, अगाडि बढाउनु पर्छ, कुरो अगाडि बढाउनु पर्छ, पास्टर, एल्डर, डिकन, उहाँका खानदान, परिवार सबै नाता गोतासँग सहमति हुनुपर्छ। यत्तिकै हामीले मगनी गरेछौँ गर्न पाइँदैन र अनि उहाँसँग चाहिँ नाता जोडिन पाइँदैन र उहाँ आफ्नै बनाउन एउटा केटीलाई हामीले त्यो सजिलो हुँदैन, आफ्नै बनाएर ल्याउनलाई गाह्रो हुन्छ। भनेपछि परमेश्वरले तपाईँलाई अनि मलाई आज एउटै बनाउनलाई अनि एउटै रगतले किनेर अनि एउटै प्रभुभोज, एउटै उहाँको चाहिँ रोटी कचौरा म खानालाई सहभागी भएर हामीलाई एउटै बनाउनलाई कसरी सक्नुभयो होला? तपाईँले बुझ्न पनि गाह्रो छ, गहिरो छ कुरा, एकदम गाह्रो रहस्यमय कुरा छ। तपाईँलाई मलाई माया गर्नलाई उहाँले थुकाइ खानुभयो, कुटाइ खानुभयो, होइन? उहाँलाई लात्ताले हिर्काए। आए त्यो कुराहरू तपाईँलाई र मलाई सहन गाह्रो हुन्छ। कोही अपरिचित व्यक्तिले तपाईँलाई यत्तिकै आएर पछाडिबाट ड्याङ्क ड्याङ्क लात्ताले हिर्कायो अनि हामी पछाडि फर्केर किन हिर्काउनु भयो मलाई भनेर बदला दिइहाल्छौँ हामी। तर परमेश्वरले त्यो गर्नु भएन। तपाईँलाई मलाई आफ्नो बनाउनलाई नम्र हुनुभयो। त्यसै कारणले गर्दा पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर नम्र हुनुहुन्छ। तपाईँ र म नम्र हुनलाई सिक्न कारण नै परमेश्वरको वचन पढ्नुपर्छ, वचन देउदारी वचनलाई हेर्नुपर्छ, देउदारी वचनलाई मनन गर्नुपर्छ, वचन अनुसार हिँड्नुपर्छ, वचन अनुसार जिउनुपर्छ, वचन अनुसार अरूलाई सिकाउन सक्न पनि पर्छ। अनि त्यही भएर हामी चाहिँ एकदम नराम्रो नराम्रो कुराहरू, गाली बिज्जती गलोज कुराहरू, सरापहरू, नराम्रा बिज्जती कुरा, मुख छाड्ने कुराहरू, रिस उठ्यो भन्दैमा हामीले बोल्न हुँदैन, हुँदैन। किनभने तपाईँ र मेरो यो मुख चाहिँ तितो पानी निस्किने, मिठो मिठो पानी निस्किने मूल होइन। पवित्र आत्माको कुरा निस्किने, प्रत्येक कुरा केही चाहिँ निस्किने कुरा चाहिँ बोली निस्किने, शब्द निस्किने मानिसले नराम्रो कुरा जानेर बुझेर नगर्नु होला है। म पनि आफू गर्न हुँदैन, होइन? तपाईँलाई मात्रै भनेको होइन, मैले पनि हुँदैन। म चाहिँ हुने, तपाईँलाई चाहिँ हुँदैन भनेको होइन। मैले कसैले हुँदैन। आज तपाईँको नाउँ लिएर, पवित्र नाउँ लिएर हामीले जताभावी बोल्न पनि सोच्न पर्ने कुरा हुन्छ। बोल्दाखेरि के बोल्ने हो भन्दा, बोल्नभन्दा अगाडि हामीले धेरै समय समयसम्म सोच्नुपर्छ, यसलाई के भन्ने होला, कुन शब्दले यसलाई प्रयोग गर्ने होला, कुन शब्द भन्दा रिसाउँछ होला, कुन शब्द भन्दा यो खुसी हुन्छ, हाँस्छ होला, रमाउँछ होला भन्ने कुरा तपाईँ र हामीले सोच्न पर्ने हुन्छ। परमेश्वरको जनको काम यो पनि महत्त्वपूर्ण कुरा हो। तपाईँ र मैले चाहिँ आज जे पाए त्यही बोल्न सुहाउँदैन, सहेर बोलेर हिँड्न सुहाउँदैन। आज संसारका मान्छेले यो क्रिस्चियन हो, हेर यो त यीशुको क्रिस्चियन हो, यो त यीशु धर्म मान्ने हो, यो त यीशु धर्म मान्छन् भनेर हामीलाई धर्मपट्टि गाभ्छन् हामीलाई, हाम्रो चरित्र देखेर है। तपाईँले र मेरो कामले गर्दा उहाँलाई यीशुलाई दोष लाउँछन् अनि उहाँ रुनुहुन्छ। तपाईँले मेरो नराम्रो काम देखेर उहाँ रुनुहुन्न, खुसी त हुनुहुन्न नि त। राम्रो काम गरे पो उहाँ खुसी हुनुहुन्छ, परमेश्वरको महिमा हुन्छ त। हामी जताभावी बोलेको, नराम्रो काम गरेको, अरूले औँला उठाएको देख्नुभयो भने उहाँ खुसी हुनुहुन्छ, उहाँ दुखी हुनुहुन्छ, रुनुहुन्छ। भन्न खोजेको उहाँलाई फेरि क्रुसमा लगेर हामीलाई क्रुसमा चढाए जस्तै हो यो कुरा चाहिँ है। यही कुरा चाहिँ त्यही नै हो। तपाईँ र हामीले चाहिँ आज नम्र भएर कसैलाई सम्झाउन सक्छौँ। कोही बिग्रिरहेको, कोही परिवार बिग्रिरहेको, निराशामा गइरहेको, होइन, निराशामा गइरहेको, ए परमेश्वरकोमा केही पनि रहन्छ, जति गर त्यति दुःख, जति गर त्यति दुःख, समस्या, पीडा, होइन, जीवनमा केही पनि भएन, विकल्पै रहन्छ। येशूलाई विश्वास गरेको धेरै वर्ष भइसक्यो है, अनि केही पनि भएन। अनि येशूलाई विश्वास गर्दा सबै कुरा समस्या हल हुन पर्ने हो, जागिर नोकर चाकरी पनि सन्नै पाउन पर्ने हो, होइन? सबै कुरा भने जस्तो हुन पर्ने हो नि त, किन भएन? हामी यो कुराहरू गर्छौँ भने येशूलाई विश्वास गरेको होइन। हामीले संसारलाई देखाउने काम देखाउटी मात्रै हो। उहाँको अगाडि कहिले पनि गनगन गर्नुहुन्न है। अब्राहमले 40 वर्ष, 25 वर्ष पर्खिए, मोशाले 40 वर्ष पर्खिए, होइन? दाउदले 22 वर्ष पर्खिए, जोसेफले 13 वर्ष पर्खिए है। अनि तपाईँ र म चाहिँ आज किन पर्खिन सक्दैनौँ? उति चाहिन्छ तपाईँहरूलाई। प्रार्थना गर्ने बित्तिकै आमेन भन्ने त खै त आशिष? प्रार्थना गरे आमेन भन्ने बित्तिकै आशिष हुँदैन। उहाँले दिनु पर्यो, टाइम लाग्छ। आशिष कसलाई दिने, कति बेला दिने, कसले कुन काम गरेछ, कुन कामको लागि आशिषमय हो, कुन काम चाहिँ आशिषमय छैन, यो काम चाहिँ श्रापित काम हो, घृणित काम हो भन्ने उहाँलाई थाहा हुँदैन। हामीले उहाँलाई थाहा हुन्छ। उहाँसँग हामी चाहिँ वाद विवाद चाहिँ त्यसलाई चाहिँ डिस्कस गरेर त्यसलाई चाहिँ हामीले चाहिँ खोज्न, एन्सर खोज्न हुँदैन परमेश्वरसँग। हामी परमेश्वरसँग पर्खिन पर्छ। जति सक्यो त्यति पर्खियो त्यति राम्रो, जति पर्खियो त्यति राम्रो, जति पर्खियो त्यति राम्रो। तपाईँ र मलाई उहाँले दिनपर्ने कुरा के हो र कस्तो हो, कति दिने हो, कुन बेला दिने हो, तपाईँहरूले नसोचेको कुरा अरूलाई भन्दा धेरै, अरूलाई भन्दा पनि महत्त्वपूर्ण उपहार परमेश्वरले तपाईँलाई मलाई राखिदिनु भएको छ। तपाईँ के आशा गर्नुहुन्छ त्यो कुरामा? तपाईँले यो कुरा पक्का पनि ईश्वर दिनुहुन्छ हामीलाई भन्ने आशा गर्नुहुन्छ भने प्रार्थना गर्नुहोस्, पर्खिनुहोस्, नम्र बन्नुहोस्, उहाँको अगाडि घुँडा टेकेर रुनुहोस्, आफ्नो आँसु खसाल्नुहोस्। यो पृथ्वीमा, पापी संसारमा उहाँकोले कति तपाईँको लागि रगत खसाल्नुभयो, थोप्पा थोप्पा पसिनाको रगत भएर खस्यो उहाँको आँखाबाट, उहाँका सबै ठाउँबाट पसिना चुहियो शरीरबाट थोप्पा भएर है। तपाईँ र मेरो निम्ति उहाँ मर्न जानलाई धेरै गाह्रो। तपाईँ र मेरो मात्रै पाप होइन, संसार विश्वव्यापीको मान्छेले गरेको पाप चाहिँ उहाँलाई चाहिँ, उहाँको चाहिँ एउटा आत्मामा दुखित हुनुभयो उहाँ। शरीर त उहाँको त मात्रकै थियो, शरीरमा उहाँ दुखित हुनु भएन, त्योभन्दा धेरै उहाँ आत्मामा दुखित भएर तडपिनु भयो त्यो अवस्थामा। तर केही बोल्नु भएन, एक शब्द पनि उहाँले बोल्नु भएको छैन, बाइबलमा छैन। उहाँले सराप गर्नुभयो अरे मान्छेलाई, ती यहुदीहरू, फरिसीहरूलाई, होइन, त्यो ती चाहिँ ती सबैहरूलाई उहाँलाई जुन जुन चाहिँ फरिसीहरू, त्यो लेबीहरू, त्यो जुन चाहिँ थिए, मार्नेहरू थिए, ती चाहिँ उहाँलाईसम्म पक्रिने पुजारीहरू कति थिए, ती सिपाहीहरू, ती सबैजनालाई, अनि अगमवक्ताहरू ती कति थिए ती है। पिलातसको अगाडि कतिले जनाले को कति प्रश्न उठाएको थिए। तपाईँ र म आएर एउटाले प्रश्न उठायो भने प्याट्टै बोलिहाल्छौँ। तपाईँलाई अलिकति अर्काले सम्मान गरेको चाहनुहुन्छ है, तपाईँहरू अर्काले सम्मान गरिदिए, मलाई राम्रो भनिदिए, मलाई धनी पोजिसनमा राखिदिए, मलाई इज्जत सम्मान गरिदिए अर्को अगाडि म राम्रो हुन्छ भने तपाईँ त्यो नसोच्नु होला। तपाईँ जतिसुकै हामी चाहिँ निचो भए पनि, तल स्तरमा हामीलाई राखे पनि परमेश्वर त एउटै हुनुहुन्छ, प्रेमी परमेश्वर, जो राजाहरूका राजा, प्रभुहरूका परम प्रभु हुनुहुन्छ, राजाहरूका महाराजा येशू, प्रभुहरूका परम प्रभु हुनुहुन्छ। तपाईँलाई यो कुरा याद छ भने प्रार्थना गर्नुहोस्। कसैको लागि? आफन्तको लागि, आफन्त घर परिवारको लागि। तपाईँको परिवार टुटेको छ भने, मेलमिलाप छैन भने प्रार्थना गर्नुहोस्। अनि आफन्तको लागि, अनि होइन, तपाईँको छिमेकीको लागि नि प्रार्थना गरिदिनुहोस्। उहाँहरूलाई पनि तपाईँको येशूको खाँचो छ, परमेश्वरलाई चिन्नुको खाँचो छ। उहाँहरूले तपाईँलाई नम्रसित प्रार्थना गरिदिनुहोस्। अनि तपाईँको यो चाहिँ आशिषमय जीवन यहाँबाट सुरुवात हुन्छ। प्रिय मित्रहरू, धन्यवाद। म सबैजना सबै कुरा मैले यो भिडियोबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।